हेलो हेलो साथीहरू, दर्शन नमस्कार, जितु छोरले भुइँसोरी सेवारो लस्सो। तपाईँहरू सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा। के छ, सन्चै आराम हुनुहुन्छ? I hope तपाईँहरू सन्चै आराम हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु है साथीहरू। अनि के छ, तपाईँहरूले भन्नुहुन्छ नि म लाइभमा बस्दा पनि कति बुनिरहन्छु होइन, कति बुनिरहन्छु, के बुन्नुहुन्छ, के गर्नुहुन्छ भनेर भन्नुहुन्छ होइन। हाम्रो यो पिस चाहिँ होइन बाहिरबाट अर्डर ल्याउनुहुन्छ, बाहिरबाट अर्डर ल्याउनुहुन्छ आन्टीहरूले, अनि त्यसपछि हामीले त्यही बनाउने हो। अनि यस्तै तपाईँहरूले भन्नुहुन्थ्यो होइन, तपाईँहरूले सोध्नुहुन्थ्यो के बुन्नु भएको बहिनी, के गरिरहेको, के गरिरहेको है, त्यसरी बुनेको बुनिरहनुहुन्छ, कति दिनुहुन्छ, कति पाउनुहुन्छ भन्नुहुन्छ होइन। यो पाउनको लागि मात्र होइन होइन, आफूलाई जस्ट टाइम पास, घरको काम गरेर होइन, घरको काम गरेर पनि यो भनेको हाम्रो घरको काम गरेर पनि हामीले भनेको यो एक्स्ट्रा टाइम पास जस्तै पनि होइन, घरको काम पनि भ्याउने, अरू काम पनि भ्याउने, अनि यो पनि अलिअलि हुन्छ भनेर त्यो समयको सदुपयोग गर्नको गरेको होइन। हामीले यो बुन्ने भनेको चाहिँ होइन, यो पिस बुन्ने भनेको चाहिँ हामीले यो पिस हामीलाई आन्टीले ल्याइदिनुहुन्छ होइन, आन्टीले बाहिर पठाउनुहुन्छ सायद होइन, अर्डरहरू पिसहरू अर्डर ल्याइदिनुहुन्छ, हामीले त्यही अर्डर बुन्ने हो। अहिले यो चोटिकोमा मैले चाहिँ के बुनिरहेको छु भनेपछि होइन, यो चोटिकोमा मैले के बुनिरहेको छु भनेपछि यो दुईवटा क्रुस युज हुन्छ, एउटा सानो एउटा मोटो क्रुस युज हुन्छ। अनि त्यसपछि तपाईँको यो कैँची भइहाल्यो होइन, कैँची भइहाल्यो, अनि त्यसपछि यो धागो भइहाल्यो है, तपाईँको यो धागो भइहाल्यो। अनि त्यसपछि इन्ची टेप पनि हुन्छ है, इन्ची टेप पनि कतिदेखि कति बनाउने, कति साइजको बनाउने त्यो चाहिँ हुन्छ है तपाईँको। अनि अहिले चाहिँ म चाहिँ क्रुसकोबाट गरेर आएको छु। तपाईँहरूले के बुन्दै हुनुहुन्छ, के गराउनुहुन्छ, यस्तो जतिखेर पनि बुनेको बुनी भन्नुहुन्थ्यो, अनि त्यही भएर म तपाईँहरूको लागि भनेर एउटा भिडियो ल्याइदिउँ कि, भिडियो बनाइदिउँ कि, के काम गर्छु, कस्तो बनाउँछु, कस्तो बुन्छु, के के बुन्छु भनेर मैले तपाईँहरूको माझमा ल्याउने प्रयास गर्दै मेरो दिनभरिको मेहनत होइन, कति दिनको मेहनतहरू तपाईँहरूको माझमा होइन छोटो छोटो मिठो बनाएर प्रस्तुत गर्छु। आशा छ तपाईँहरूले मलाई माया गरिदिनु हुनेछ भनेर है। यो चाहिँ तपाईँको फर्स्ट स्टेपमा यस्तो भयो होइन, यो चाहिँ अलि छोटो भएको, पहिला सुरुमा तपाईँको यो एउटा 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 टान्ने होइन, यो फर्स्टमा तपाईँको यो चाहिँ तपाईँको यो चिन्ह, यो चाहिँ मैले के बनाएको भनेपछि यो मैले चिन्ह बनाएको है। योदेखि माथिको साइजमा कति बुन्नुपर्छ, योदेखि तलको साइजमा बुन्नुपर्छ भनेर बनाएको। यो चाहिँ तपाईँको रस्सी भइहाल्यो होइन। तपाईँलाई म देखाइदिन्छु कस्तो बुनेको छु, के बुनेको छु भनेर, त्यो पनि भन्ने नै छु होइन। आशा छ तपाईँहरूले मलाई हेरेर साथ सपोर्ट गरिदिनुहुन्छ, स्किप नगरेर हेरिदिनु होला। हस्, तपाईँहरूको पनि म हेरिदिन्छु भनेर के अझ होइन, भन्ने रे के होइन, भनिसकेँ त्यही पनि भन्ने रे के अझ भनिरहेको होइन। अनि यो पिस भयो होइन, यो सुरुमा एक घर हुन्छ, त्यसपछि 3 घर, 5 घर, अनि 7 घर, 9 घर, 11 घर, 11 घरको पिस बनाएर चाहिँ यो भनेको तपाईँको बोर्डर हो है, यो भनेको तपाईँको बोर्डर हो। यो बुनिसकेपछि तपाईँको माथि फेरि अर्को बुन्नुपर्छ। यो बुनिसकेपछि तपाईँको माथिको अर्को साइडको बुन्नुपर्छ। म देखाइदिन्छु तपाईँहरूलाई होइन। यो चाहिँ यस्तो गरेर बुन्ने हो। तपाईँको यो तलको यो घरमा चाहिँ तपाईँको यो स्टेपमा चाहिँ तपाईँले अर्कै बुन्नुपर्छ होइन। यो स्टेपमा चाहिँ तपाईँले घर क्रुसमा चढाएर एकैचोटि सुइट्ट टान्नुपर्छ भनेपछि होइन, माथिकोमा चाहिँ अलि फरक छ है, माथिकोमा चाहिँ अलिकति फरक छ। त्यो पिस पनि म देखाइदिन्छु तपाईँहरूलाई है। अलि लामो भए हुन पनि सक्छ होइन। मैले जहाँसम्म मैले बुनेको बुन्दै गर्दाखेरि मैले चाहिँ अलि छोटो मिठोमा प्रस्तुत गरौँ न त, हेरिदिनुहुन्छ साथीहरूले पनि सिक्नुहुन्छ भनेर हो मैले होइन। अनि त्यही माथि पनि अनि तपाईँहरूले जतिखेर पनि के बुन्नुभएको हो, कति पिस बुन्नुभयो, के बुन्नुभयो भन्नुभएको कारणले अनि मैले चाहिँ तपाईँहरूलाई म देखाइदिन गई बनाएको अनि के के पिस बनाउँछु भनेर। आज चाहिँ मैले कतिवटा पिस के के बनाएको छु त्यो पिसहरू देखाइदिन्छु। आज मात्र होइन, आज कति दिनको मेहनत हो त्यो भन्ने बेला चाहिँ, अनि मेहनत चाहिँ कति दिनको लागेको छ, तर भिडियोमा चाहिँ म तपाईँहरूलाई कतिवटा पिस के गराएको छु भनेर म तपाईँहरूलाई भन्ने छु है त। यो पिस हाम्रो चाहिँ 10 पिसको दिनुभएको थियो होइन, आन्टीले 10 पिसको दिनुभएको थियो मलाई होइन। अनि त्यही मैले 10 पिसमा त्यहाँले पहिले नै 3 पिस लगिसक्नुभयो भनेपछि अब 7 पिस बनाउनु छ मैले होइन। 7 पिस बनाउनु छ भनेपछि अब मैले अब बनाउँदै गराउँदै गराउँदै खाइसक्यो आइयो।
पिस बनाउँदै गर्दै गराउँदाखेरि अब कतिवटा हुन्छ के हुन्छ भनेर अनि त्यस्तै हुन्छ हैन। के गर्नु, यस्तै छ। घरको काम पनि भ्याउनु पर्ने, बाहिरको काम पनि भ्याउनु पर्ने भनेर हामीलाई चाहिँ यो चाहिँ जस अब त्यति तलब त नआउला, त्यति कमाउन त नसकेला, यो भनेको आफ्नो खुसीले गर्ने हो होइन, आफ्नो खुसीले गर्ने कामहरू हो। बाहिरको सबै काम पनि भ्याउनु छ, घरको कामहरू पनि भ्याउनु छ। अनि यो कामले पनि जे होस् भनौँ न 100-200 रुपियाँ भए पनि आफूलाई चाहिएको चुरा टिकाहरू समथिङ भनौँ न, कतै घुम्न जानु परेछ भनेपछि पनि आफूलाई हुन्छ नि त, खर्च चाहिएको हुन्छ, त्यो चाहिँ हुन्छ है। जे होस् भनौँ न, अलिअलि हुन्छ। तपाईँ कति स्यालेरी आउँछ त्यो पनि म भन्ने छु तपाईँहरूलाई, बुनेको कति महिनाको कति स्यालेरी आयो भनेर त्यो पनि भिडियो बनाउने छु अन्तिमसम्म। अहिले चाहिँ मेरो स्यालेरी आएको छैन कि होइन, स्यालेरी आएपछि म बनाउने छु है। अहिले चाहिँ म तपाईँहरूलाई यो पिस कहाँदेखि कहाँसम्म बनाउने हुन्छ भनेर म बनाइदिन्छु ल। यति लामो बुनिसकेपछि अब फेरि यो माथिको सकाउने भागमा चाहिँ तपाईँले घटाइदिँदै जानुपर्छ र अघि 11वटा पिस थियो भनेपछि अहिले 9वटा अनि 7वटा, 5वटा, 3वटा अनि एउटा गरेर भ्याउनुपर्छ है तपाईँले यो चाहिँ।
दे लौ हा।
यो पार्ट निप्जिसकेपछि तपाईँको यताको भाग र यताको भाग अनि बिचको भाग गरेर तिनवटा पार्ट उ गराउनुपर्छ, बाँड्नुपर्छ। अनि त्यसपछि तपाईँको यो भागमा चाहिँ के हुन्छ भनेपछि अघिनाको बोर्डरको बुनेको छुट्टै हुन्छ भनेपछि यसको बोर्डर पनि यसको छुट्टै हुन्छ। अघिनाको छुट्टै एकैचोटि टान्ने हो भने दुईचोटि टान्ने हुन्छ यसलाई। अनि यस्तो गरेर यसको यस्तो गरेर बुनिदिनुपर्छ है। तपाईँहरू पनि बुन्न सक्नुहुन्छ यदि फुर्सदको समयमा टाइम मिलाएर हेर्न पनि सक्नुहुन्छ बनाएर यत्तिकै गरेर।
Tabuni juro dan kam gai gujino badisan latis.
अस्तिदेखि
पोइन्ट कति हो कि कोइन?
8 पिस
पोइन्ट्स।
पोइन्ट्स कति हो?
पोइन्ट्स कति अरे कोइन खै त त्यसमा
कसरी कट्यो नि?
अस्तिको दिनमा चाहिँ 38,000 हुनेमा जम्मा 37,000 मात्रै भयो।
म्यासेज देखाउँछ कि नत्र त।
बोकेर काम गरेकै ठिक होला मलाई त।
यो पिस यताको 6 लाइन छोडेर अनि यताको पनि 6 लाइन छोडेर यतिसम्म बुन्ने हुन्छ भने अब यताको पनि 6 लाइन छोडेर यहाँसम्म यतासम्म बुन्ने हुन्छ है।
फाइनली मैले निप्चाइसकेको छु, हेर्नु यस्तो पिस यस्तो देखिरहेको छ होइन, यस्तो देखिएको छ है।
के यो टोइलेटको त्यो संस्था हुन्छ नि पानी सोर्ने, त्यो रिङ हालेको छ नि, त्यसमा सफाइ गर्न।
Thank you so much अन्तिमसम्म मेरो हेर साथ सपोर्ट गरिदिनु भयो तपाईँहरूले। फेरि अर्को ब्लगमा भेटिन्छ, बाई बाई।
बाबा त्यो उल्टै खिच्नुहुन्छ, लग्नु होला नि फेरि।